हामी नर्विक इन्टरनेसनल हस्पिटलमा छौँ। यहाँ चाहिँ वरिष्ठ कलाकार सुनिल थापाको हृदयघातबाट चाहिँ निधन भएको छ आज। हामी नर्विक अस्पतालमा छौँ, जुनमा चाहिँ उहाँलाई राखिएको थियो भने अहिले हृदयघात भइसकेपछि त्यही उहाँको लागि चाहिँ यहाँनिर कलाकारहरू, धेरै कलाकारहरू आउनु भएको छ उहाँको हार्दिक श्रद्धाञ्जलीको लागि।
मोहन निरौलाजीसँग कुराकानी गरेका थियौँ र अबको बसाइमा यहाँलाई राखेको कलाकार सङ्घका अध्यक्ष मोहन निरौलासँग कुराकानी।
एउटा गार्जेन नै हो उहाँ होइन, गार्जेन नै हो उहाँ। उहाँले नै अब सबै चिज हामीलाई यसो गर, यसो गर, यसो गर भनेर। अब यो रामनाम सत्यको सुटिङ हिजो राति 10 बजीसम्म थियो, सुटिङ सिद्ध्याएर पनि आएको। म पनि त्यसमा सुटिङ छु होइन, त्यसमा छु। अनि सुटिङ सिद्ध्याएर आएर त्यसपछि अनि हिजो अस्तिसम्म मलाई भेटेर उहाँ गुजरात पनि के अरे केरला पनि जानुभएको थियो। मलाई ल तँलाई एउटा टी सर्ट ल्याइदिएछ भनेर टी सर्ट पनि दिनुभएको थियो मलाई। टी सर्ट पनि ल ल्याएर अनि ल अब यो सिद्धेपछि आज एउटा हाम्रो प्रोग्राम पनि थियो, प्रोग्राममा भेट हुन्छ ल भनेर बिहान भयो। त्यसपछि बिहान के भने एउटा भाइ त्यहीँ बस्थ्यो, अनि उसले मलाई फोन गरेर ल्यायो, दाइ दाइ बा त यस्तो बा त बा भन्छ कि मलाई, किनभने बा सरकै मान्छे हो, बा के छ भनेर म सबभन्दा फर्स्ट गएँ कि मै हो। अनि म जाने बित्तिकै मैले यसो हेर्ने बित्तिकै मैले एम्बुलेन्सलाई फोन गरेँ, एम्बुलेन्स आयो। अनि आउँदा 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 यस्तै यहाँ आउँदा अब हामीले यहाँ पनि फोन गरेर स्ट्यान्ड बाई राखेको थियौँ, स्ट्रेचरहरू ल्याउँदाखेरि इसिजी गर्दाखेरि उहाँले डिक्लेयर गर्नुभयो।
भनेपछि तपाईँ हिजो बेलुकासम्म पनि सँगै हुनुहुन्थ्यो?
हिजो बेलुका होइन, हिजो बेलुका म बिहान चाहिँ सँगै थिएँ म। बिहान चाहिँ त्यो भाइले फोन गरेको थियो, म सबभन्दा फर्स्ट गएको मै हो।
के भनेर छुट्नु भएको थियो उहाँसँग, सुनिल दाईसँग चाहिँ के भनेर छुट्नु भएको थियो भन्दा एक दुई दिन अगाडि?
ए अब अर्को एउटा फिल्म हुँदैछ हाम्रो, अब त्यसमा पनि तैँले खेल्नुपर्छ भनेर त्यो कुरामा हामी चाहिँ लगभग लगभग भइसक्यो सुटिङ।
सबै ठिक हुनुहुन्थ्यो है त्यो समयसम्म?
सबै ठिक छ, सबै ठिक छ।
अब मान्छेको जीवन है कुन बेला के हुँदो रहेछ,
मान्छेको जीवन बिहान हिजो बेलुकासम्म यो कुन बेला कसैलाई के हुन्छ भन्ने पनि टुक्रो रहन्छ।
भनेपछि हृदयघातको कारणले गर्दा चाहिँ मृत्यु भएको भन्ने जुन खबर आएको छ, अब आधिकारिक रूपमा नर्विक अस्पतालले पनि त्यो दिएला है।
घटना डिक्लेयर गरिसकेको छ। त्यो पनि मैले नै, अनि त्यो भाइले फोन गर्ने बित्तिकै मैले नै एम्बुलेन्स हालेर मैले आफैले बोकेर ल्याएर तल ल्याएर गाडीमा हालेर म आफै सँगसँगै आएको।
त्यो बेला उहाँले तपाईँलाई चिन्नु भएको थियो कि थिएन?
उहाँको होस के
होस कि थिएन त्यो बेलामा?
के कुरा चाहिँ बिर्सिन सक्नुहुन्न उहाँसँग गरेका ती क्षणहरू?
उहाँसँग गरेको छैन त त्यो त धेरै छ, तपाईँ धेरै धेरै नै छ। उहाँले चाहिँ मलाई छोरा सधैँ जस्तै मान्नुहुन्थ्यो। अब एउटा मध्ये एउटा ठुलो गार्जेनै
त्यस्तो गन्जी उपहार ल्याइदिनु भयो भन्नु पनि भयो नि तपाईँले।
हजुर कहाँ अब तैँले यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर म त्यस उहाँले चाहिँ म कहीँ बाहिर जानुभयो, पोखरा जानुभयो भने नि उहाँलाई लिन जाने ल्याउने चाहिँ मै थिएँ क्या फेरि।
तपाईँ नै हुनुहुन्छ सधैँ।
मैले हुन्थेँ म सधैँ।
अनि उहाँको को हुनुहुन्छ परिवारमा चाहिँ, को को कहाँ हुनुहुन्छ?
परिवारमा अहिले अब उहाँ सबै बम्बई हुनुहुन्छ, अब अहिले बागडोग्राको फ्लाइटबाट काठमाडौँ आउने हुनुहुन्छ।
भनेपछि उहाँ आइसकेपछि परिवार।
आइसकेपछि अनि त्यसपछि
परिवारमा को को हुनुहुन्छ उहाँको?
उहाँको परिवारमा चाहिँ छोरा छोरी नातिनी श्रीमती।
अन्तिममा कसरी सम्झिनुहुन्छ उहाँलाई?
अन्तिममा त कसरी सम्झिनु, अब त्यो त शब्दै छैन।
रामशरण जङ्गम दाई, आजको यो दुःखको दिनलाई कसरी हेर्नु भएको छ यहाँले? सुनिल थापा दाई विशिष्ट कलाकारको निधन भएको छ आज।
म केही भन्न सक्ने छैन। मैले हिजो 1 बजे फोन गरेको थिएँ सुनिल दाइलाई, तर उहाँले फोन उठाउनु भएन। पछिबाट फेरि मैले गरेँ, उहाँले काटिदिनु भयो, उहाँ सुटिङमा हुनुहुँदो रहेछ। र आज यस्तो सुन्नु पऱ्यो मलाई, अति नै अति नै माया गर्ने मान्छेले छोडेर जानुभएको छ। म के भन्न सक्ने पक्षमा छैन यार, प्लिज।
यो घटना चाहिँ कतिखेर थाहा पाउनुभयो दाइ तपाईँले?
मैले अहिले बिहान बिहान मात्र थाहा पाएन, थाहा पाउने बित्तिकै म नर्विक हस्पिटल आइपुगेँ।
आफन्तजनको केही थाहा पाउनुभयो कुराकानीहरू?
होइन, उहाँहरू दाइको परिवार मिसेस र छोरा आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाएँ आज। अहिले यहाँ हामी छलफल गऱ्यौँ, सबै कलाकर्मीहरूसँग, कलाकार सबै उहाँको शुभचिन्तकहरू आएर बसेर चाहिँ हामीले चाहिँ त्यो एउटा चाहिँ उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ सुने, मैले थाहा पाएँ।
आज जस्तो सुनिल दाईसँग तपाईँले पहिला धेरैवटा सिनेमामा काम गर्नुभयो तपाईँले होइन, एज अ भिलेन तपाईँ पनि चलचित्रमा खलनायक हुनुहुन्छ, तितो सत्यमा तपाईँ होइन त्यत्रो बुलन्द धेरै दर्शकले चिन्नुभएको कलाकार तपाईँ, उहाँसँग काम गर्दाको क्षण आज कसरी सम्झिनुहुन्छ यहाँले?
मलाई उहाँले धेरै धेरै सहयोग गर्नुभएको थियो। जङ्गम तैँले कसैसँग नडर, सुनिल थापा के पनि होइन, तँ पनि भोलि सुनिल थापाभन्दा पनि राम्रो एक्टर हुन सक्छस् भनेर मलाई धेरै एक्टिङको पक्षमा धेरै सिकाउनु भएको थियो। म धेरै सम्झिन्छु उहाँहरू।
यतिखेर को को हुनुहुन्छ कलाकारहरू धेरै आइराख्नु भएको छ?
सबै भयभरको कलाकारहरू सबै आइरहनु भएको छ र के गर्ने कसो गर्ने, उहाँलाई सम्मान कसरी गर्ने भन्ने त्यही छलफल भइरहेछ। र अहिले विकास बोर्डमा सबै त्यो मिटिङ पनि बसिरहनु भएको छ। सबै चलचित्र विकास बोर्डमा चलचित्रकर्मीदेखि लिएर कलाकार सङ्घ सबै त्यहाँ मिटिङ भइरहेछ अहिले।
अब तपाईँले धेरैवटा सिनेमामा काम गर्नुभयो होइन, काम गर्नुभयो, सम्झिँदा जस्तो कुनै एउटा नबिर्सन सक्ने क्षण दाइसँगको त्यस्तो कुनै याद छ दाइ तपाईँलाई?
होइन, धेरै धेरै छ, यस्तो धेरै छ, धेरै सिकाउनु भएको छ उहाँले मलाई। धेरै आज मैले खोज्न सकिरहेको छुइनँ। प्लिज भाइ, तपाईँको स्वर्गमा बास होस्। उहाँको हेर्नुहोस् न कस्तो राम्रो सहयोग। उहाँले चाहिँ राम नाम सत्य भन्ने फिल्म गरिरहनु भएको थियो हजुर।
विराटजीको सिनेमा रहेछ त्यो।
र यदि उहाँ आज हुनुहुन्थ्यो भने आज उहाँको चाहिँ अन्तिम दाह संस्कार गर्ने भन्ने त्यो राम नाम सत्यको सुटिङको त्यो पनि कार्यक्रम रहेछ। तर उहाँ राम नाम सत्य हो, जहाँ भए पनि सुनिल दाई स्वर्गमा बास होस् तपाईँको।
हस् दाइ, धेरै कुरा सोध्न चाहिनँ आज यो दुःखद क्षणमा होइन। मलाई अलिकति दर्शकहरूले सोधिराख्नु भएको थियो, अघि मैले एउटा अपडेट हालेको थिएँ होइन, उहाँ कति वर्षको उमेरमा चाहिँ निधन हुनुभएको दाइ?
उहाँ 68 69 वर्षको हुनुभएको थियो हजुर।
68 69 वर्षको उमेर। हुन्छ दाइ, आज धेरै कुरा नगरौँ यो दुःखद क्षणमा। दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, उहाँलाई भगवान्सँग प्रार्थना गरिदिनुहोस् कि उहाँको राम्रो ठाउँमा बास होस्।
उहाँको आत्माले शान्ति पाओस्।
आज उहाँको हस् दाइ, दाइ हुनुहुन्छ। दाइ, आजको यो घटना जुन नेपाली सिनेमा क्षेत्रको होइन धेरै ठुलो क्षति भएको छ, यो घटनालाई तपाईँले कसरी निहालिराख्नु भएको छ यतिखेर?
यो चाहिँ हाम्रो चलचित्र क्षेत्रको लागि ठुलो क्षति हो आजको दिन। यसलाई एकदमै म चाहिँ बिहान जब मैले थाहा पाएँ म त सक भएर आफै धर्म लागेँ, किनभने म त धेरै दिन उहाँसँग काम गरेको छु राम्रोसँग होइन। उहाँ मेरो एकदमै आइडल हो, सुनिल भनेको मेरो लागि आइडल हो, मेरो छोरीको पनि आइडल हो। त्यही भएर चाहिँ म चाहिँ एकदम मर्मित छु यो कुरा सुन्नेदेखि नै। अब समयको कुरा हो, सबैलाई जानु त पर्छ नि, तर एकदमै दुःख लाग्ने कुरा हो, दुःख लागिरहेछ।
तपाईँले पछिल्लो समय देववाणी भन्ने सिनेमामा सँगै काम गर्नुभएको थियो क्या होइन?
अनि देववाणीमा उहाँसँग गरेँ।
देववाणीमा
फर्स्टमा मैले उहाँसँग जङ्गली मान्छे भन्ने फिल्म मुभीबाट सुरु गरेको। मेरो उहाँसँगको यात्रा करिब करिब हामीले 7-8 वटामै मैले उहाँसँग काम गरेँ। एकदमै उहाँ जस्तो कलाकार एकदमै राम्रो, एकदमै मिलनसार होइन, एकदमै साथी जस्तो ट्रिट गर्नुहुन्थ्यो, एकदमै सपोर्ट गर्ने। मलाई त यस्तो लागेर चाहिँ एकदम दुःख लागेको, त्यही भएर सुन्ने बित्तिकै अघि बिहानै दौडेर आइहालेँ म त अहिलेसम्म होइन। अघि बिहानै थाहा पाउने बित्तिकै आएँ, एकदम दुःख लागिरहेको छ।
उहाँसँग काम गर्दाको क्षण बिर्सन नसक्ने त्यस्तो केही छ दाइ?
धेरै छ, धेरै छ, धेरै छ।
एउटा थोरै आम दर्शकलाई बताइदिनु एउटा।
उहाँसँग मैले बिर्सन नसक्ने उहाँसँग धेरै कुरा छ। जस्तो हामी चितलाङमा बस्दाखेरि, चितलाङमा हामी मेरो गाउँ भए पनि एउटा सिनेमामा हामी सँगै बस्दाखेरि धेरै कुराहरू छन् कि अब भनेर साथै छैन। अब लास्ट टाइम मैले अब उहाँसँग देवबानी भन्ने मुभी गरेँ होइन, उहाँले मेरो हिन्दी तथा हिन्दी र नेपाली दुईटै भाषामा गर्नु परेको थियो। अनि उहाँले मलाई धेरै कुराहरू भन्नुहुन्थ्यो कि हिन्दीबाट यस्तो हुन्छ यस्तो हुन्छ बाबु भनेर धेरै कुराहरू सिकाउनु भएको थियो कि त्यही भएर उहाँको कुराहरू त म कुनै कुरा बिर्सिन सक्ने छैन। त्यही भएर म एकदम आज त मलाई एकदमै एकदम नराम्रो छ।
कति आफ्नो भनौँ न, कतिपय हाम्रो कलाकारहरूले चाहिँ के भनिराख्नु भएको छ भने आफ्नो प्यारेन्ट्स गुमेको जस्तो फिल भइरहेछ होइन, आफ्नो परिवारको होइन उग्र भनौँ न सबैभन्दा ठुलो सदस्य गुम्नु भएको जस्तो महसुस भइरहेछ भनेर।
होइन, हाम्रो चलचित्र क्षेत्रको पाइन्छ कि उहाँ, त्यही भनिहाल्यो नि, उहाँले यति आइडियाहरू सेयर गर्नुहुन्छ, यति सपोर्ट गर्नुहुन्थ्यो होइन, त्यही भएर मलाई त एकदमै एकदम एकदम दुःख लागिरहेको छ। त्यही भएर म एकदम मार्मिक छु।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। राजा नमस्ते। यतिखेर हामीसँग नायिका पूजा हुनुहुन्छ होइन, पूजना प्रधान हुनुहुन्छ होइन, सन्चै हुनुहुन्छ?
पूजना प्रधान।
लामो समय भयो तपाईँ सिनेमा क्षेत्रबाट हराउनु भएको, अहिले लामै भयो है।
लामै भयो।
के छ एकै ठाउँ भएछ होला? ल हुन्छ। सुनिल दाईसँग पनि धेरैचोटि तपाईँले काम गर्नुभएको छ होइन?
मैले उहाँसँग 3-4 वटा मुभी गरेको थिएँ सुनिल दाईसँग, अनि प्रायः सबै फिल्ममा चाहिँ उहाँ मेरो बुवाको क्यारेक्टरमा हुनुहुन्थ्यो होइन। अनि जतिवटा फिल्म मैले उहाँसँग गरेको छु सबै फिल्म हिट छ कि। अनि त्यसले गर्दा पनि अब आज बिहान बिहान फेसबुकमा देखेँ न्युज, अनि देखिसकेपछि चाहिँ आफूलाई कन्ट्रोल गर्न नसकेर अनि यहाँ फोन गरेर कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर अनि यहाँ आएको हो।
हजुर,
अब त्यहाँ आउँदाखेरि भेट्न पाइएन, आइसकेको हुन्छ भनेर थाहा भयो। अनि त्यही भएर अहिले हामी बाहिर बसेका छौँ।
कतिखेर थाहा पाउनु भएको यहाँले चाहिँ?
मैले बिहान फेसबुक खोलेको थिएँ, बिहानभन्दा पनि 8 बजेतिर, अनि कसैले हाल्नु भएको थियो कि श्रद्धाञ्जली भनेर। एकछिन त होइन होला, प्रायः आजकल कतिले यत्तिकै पनि हालिरहेको हुन्छ नि त, अनि होइन होला भन्ठाने।
फेक हालिरहेको हुन्छ नि त।
अनि त्यसपछि फेरि 2-4 जनालाई फोन गरेर कन्फर्म गरेँ, अनि कन्फर्म गरिसकेपछि चाहिँ हो भनेर थाहा पाएर अनि कहाँ हुनुहुन्छ भनेर सोधेर अनि अहिले
त्यस्तो उहाँसँग काम गर्दाको क्षण केही सम्झना छ तपाईँलाई अहिले?
उहाँ त एकदमै रमाइलो मान्छे हुनुहुन्थ्यो होइन। उहाँसँग सिन हुँदा पनि उहाँसँग अब सिन नभइकन हामीले यत्तिकै गफ गरेर बस्दा पनि एकदम मान्छेलाई हँसाइराख्ने, खालि हिन्दीमा बोल्ने होइन, उहाँको राम्रो रमाइलो लाग्छ उहाँसँग काम गर्दा चाहिँ एकदमै त्यो एकदम फ्यामिलियर फिल हुन्थ्यो उहाँसँग।
अलिकति भावुक हुनुभयो हो तपाईँ अलिकति होइन?
त्यही भएर उहाँसँग काम गर्दा चाहिँ एकदम खुसी लाग्ने, रमाइलो लाग्ने हुन्थ्यो होइन, राम्रो हुन्थ्यो। त्यही भएर पनि मैले चाहिँ अब आफूलाई रोक्न सकिनँ कि।
हुन्छ, यो समय अलिकति होइन दुःखद घडीको समय छ। अलिकति म तपाईँलाई एउटा प्रश्न चाहिँ सोध्नै मन लाग्यो, दर्शकको के अरे प्रश्न पनि हुनसक्छ यो।
हजुर,
अब नेपाली अडियन्सले तपाईँको नयाँ सिनेमा कहिले हेर्न पाउने अथवा के छ यसमा?
अब मैले पनि आफूलाई अब एउटा एकदम राम्रो क्यारेक्टर पाएँ भने खेल्ने भनेर राखिरहेको छु, किनकि अब अरू अरू टाइपको फिल्म चाहिँ गरिसकेको, त्यही भएर सिमिलर फिल्म मलाई पनि गर्नु मन छैन। अलिकति एक्स्ट्रा भयो भने गर्ने कुरा हो। अब कुरा आइरहेको छ र आफू पनि बनाउने भन्ने तयारीमा लागिरहेको छु। अब कुन चाहिँ छिटो हुन्छ, मैले बनाउने छिटो हुन्छ कि अरूले भन्नुभएको छिटो हुन्छ, हेर्नु।
त्यस्तो समय अनुसार सबैजना पहिलाको नायिकाहरूले आफूलाई परिवर्तन गर्दै क्यारेक्टरमा आइसक्नु भएको छ धेरैजना होइन। अब के छ तपाईँलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ, एज अ नायिका हेर्न सकिन्छ, एज अ क्यारेक्टर हेर्न सकिन्छ, के छ यसमा? अब
क्यारेक्टर भन्दा पनि अब अहिले त्यो आमाको क्यारेक्टर खेल्नेसँग म पुगेको छैन होइन, त्यही भएर क्यारेक्टर पनि अब राम्रो खालको क्यारेक्टर भयो भने चाहिँ खेल्ने हो। अब अहिलेसम्म त अब आफूलाई अब तपाईँहरूले बलिउडमा हलिउडमा हेर्नुभयो भने हामीभन्दा धेरै धेरै एजको हिरो हिरोइनहरूले पनि एज अ हिरो हिरोइनै काम गरिराख्नु भएको छ नि त होइन। त्यही भएर अब त्यो चाहिँ तपाईँको स्टोरीले तपाईँलाई कसरी इस्टाब्लिस गर्ने भन्ने कुरा हो। त्यही भएर एजले म्याटर गर्दैन जस्तो लाग्छ मलाई। तपाईँको कथा कस्तो छ, तपाईँले त्यो क्यारेक्टरलाई कसरी प्ले गर्नुहुन्छ होइन, त्यसमा फरक पर्छ। त्यही भएर अहिलेसम्म चाहिँ नायिकामै खेल्ने भन्ने छ।
प्लानिङ चाहिँ त्यही छ।
हजुर, thank you.
हुन्छ, धन्यवाद है। हस्, हुन्छ, हाम्रो फिल्म इन्डस्ट्रीले चाहिँ एउटा अग्रज व्यक्ति चाहिँ गुमाउनु भएको छ, गुमाइएको छ भनौँ न, कसरी हेर्नु भएको छ?
होइन, यो घटनालाई चाहिँ म के भन्छु भने यो चाहिँ हाम्रो नेपाली चलचित्रलाई मात्र नभइकन विदेशी चलचित्रलाई पनि ठुलो घाटा हो। हुन त एकदम सडनली सबैजना मान्छेले आएको, तर सुनिल दाईले चाहिँ एक्कासी यो हर्ट एट्याकको कुराले चाहिँ म पनि एकदमै मर्माहित थिएँ, किनकि 5-7 दिन अगाडि मात्रै सुनिल दाईसँग हामी पोखरामा सँगै बसेर 4-5 दिन यसरी नै खाने बस्ने यताउति राम्रो कुराकानी भएको थियो। उहाँले भर्खरै साउथका चलचित्रहरू पनि गरेर आउनुभएको थियो र कतिपय चलचित्रहरू बाँकी पनि होला। यसरी दिग्गज व्यक्ति, यसरी सिनियर व्यक्ति यसरी चलचित्र क्षेत्रले गुमाउँदा पक्कै पनि चलचित्र क्षेत्रलाई घाटा हो र हामी सबैलाई नै घाटा हो जस्तो लाग्छ त्यो। र उहाँको आत्माको लागि एकदमै चिर शान्ति, आत्माको लागि चाहिँ म एकदम हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
यो उहाँको निधन भयो भनेर बिहान कतिखेर थाहा पाउनुभयो तपाईँले चाहिँ खास?
खासै आज चाहिँ मैले अलिकति ढिला थाहा पाएँ, किनभने मेरो आज अलिकति पारिवारिक काम पनि थियो। मलाई आधिकारिक रूपमा फोन पनि आएन र पछि मैले यसो मोबाइल हेर्ने बेलामा चाहिँ मैले 11:30 बजीतिर थाहा पाएँ। यसो देखेँ म एकदम हिजो बेलुका पनि हल्का उहाँसँग कुराकानी भएको थियो, त्यति राम्रोसँग त होइन। हिजो भिडियो कलमा बेलुका हाम्रो अवार्ड सो थियो, त्यसमा हाम्रो कृष्ण मल्ल दाइले बोल्दै गर्दा चाहिँ मैले हल्का कुरा गर्ने मौका पाएको थिएँ, तर त्यति धेरै कुरा गर्नु पाएको थिइनँ। तर एक्कासी आज यो कुरा सुन्दा फेरि आज हाम्रो 10 बजी भेट्ने प्लान चाहिँ थियो, आज हाम्रो 10 बजी भेट्ने प्लान चाहिँ थियो, तर यसरी भेट्ने प्लान हुँदा चाहिँ यो चाहिँ अवस्थामा भेट्छु भनेर चाहिँ सोचेको थिइनँ। म एकदमै दुःख लागेको
उहाँको पार्थिव शरीर चाहिँ कहिले अब अन्तिम दाह संस्कार गरिने केही जानकारी पाउनु भएको छ तपाईँले?
होइन। त्यस्तो आधिकारिक रूपमा जानकारी पाएको छैन, तर मैले यसो सुने अनुसारले चाहिँ यसको अन्त्येष्टि चाहिँ भोलि गरिने भन्ने छ। उहाँको फ्यामिलीहरू उता इन्डियामा हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरू आइसके पछाडि बल्ल थाहा हुनेछ आज गर्ने कि भोलि गर्ने, जहाँसम्म लाग्छ भोलि नै हुन्छ होला।
तपाईँले धेरै मान्छेलाई नेपालको चर्चित चर्चित नायकहरूलाई होइन काम गरिसक्नु भएको छ, नचाइसक्नु भएको छ, उहाँलाई चाहिँ कुनै सिनेमामा त्यस्तो केही छ सम्बन्ध?
त्यो होइन, उहाँसँग मेरो भोजपुरी सिनेमामा उहाँसँग काम गर्ने मौका मिलेको थियो, नेपालीमा पनि गरेँ, तर नचाउने मौका चाहिँ भोजपुरी सिनेमामा भएको थियो। र उहाँसँग यता चलचित्रको लागि त आफ्नो ठाउँमा भइहाल्यो होइन, तर उहाँ त्यसबाहेक पनि हामी, मैले भनिहालेँ, हामी हप्ता दिन अगाडि हामी दाजुभाइ जस्तो एकदम साथीभाइ जस्तो पनि थियौँ। उहाँले किनकि एकदमै मास्टरजी भन्नुहुन्थ्यो, हामी साथीभाइकै जसरी चाहिँ पोखरामा लगभग लगभग 4-5 दिन सँगै बितायौँ होइन। त्यो कारणले पनि जस उहाँसँग कामको पारिवारिक भन्दा पनि हाम्रो एउटा पारिवारिक जस्तो माहौल चाहिँ थियो। जस उहाँलाई त्यसरी गुमाउन पाउँदा चाहिँ एकदमै दुःख लाग्यो।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। हस्।